मसँग बाँसुरी पनि थिएन क्या। अनि एउटा त्यो बजारतिर किनेको अब नर्मल्ली होइन एउटा बाँसुरी थियो। अनि गुरुले मलाई फोन गर्नुभयो, के अरे मैले फोन गरेँ। अनि 23 गतेको दिन आउनु भन्नुभयो। अनि त्यही 65-75 साल चैत्र 23 गतेको दिन अनि एक बिहानै अनि किराँतेश्वर आउनु भन्नुभएको थियो। अब किराँतेश्वर पनि अब काठमाडौँ पहिला धेरै बसे पनि यहीँ नै हो एक्ज्याक्ट भनेर थाहा थिएन। अनि तपाईँको गाडी चढेर माथिसम्म गएँ, पशुपतिभन्दा अगाडि के भन्छ त्यहाँसम्म गएँ। अनि त्यहाँबाट म किराँतेश्वर सोध्दै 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 पुगेँ क्या। एकदम पानी परिरहेको थियो बिहानैको टाइम होइन, अब चैतको बेला। अनि पानी पर्दै थियो त्यति बेला। अनि भिज्दै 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 गएँ। त्यो झोलामा एउटा बाँसुरी लिएर गएको थिएँ, त्यो जुन मसँग भएको बाँसुरी, अनि जे छ लिएर आउनु भन्नुभएको थियो। अनि त्यो लिएर गएँ। अनि र पनि पानी रोकेन, पानी परि नै रहेको छ। अनि त्यो किराँतेश्वर भन्ने ठाउँ पुगेँ क्या। अब पहिला पनि धेरैचोटि पुगेको रहेछ, तर यहीँ भन्ने एक्ज्याक्ट थाहा नभएको। अनि पुगिसके पछाडि अनि त्यहाँ गुरुको शिष्यहरू अरू स्टुडेन्टहरू आइसक्नु भएको रहेछ, एक दुईजना भाइहरू दाईहरू। अनि परिचय भयो, यहीँ सिकाउनुहुन्छ गुरुले, एकछिनमा आउनुहुन्छ भन्नुभयो। अनि पर्खेर बस्ने कुरा भयो, गफसफ गर्दै उहाँहरूसँग बस्यौँ। अनि आउनुभयो भरे। अनि अब मैले त सोचेको थिएँ अब गाउँको दाई होइन, अब गुरु होइन, अब म त बजाइहाल्छु नि भन्ने तरिकाले गएको थिएँ क्या होइन। अलिअलि गीतहरू बजाउँथेँ, तर त्यस्तो होइन रहेछ दाइ। त्यहाँ जान साथ उहाँले मलाई, उहाँ आउनुभयो भरे भरे पानी रहे पछाडि 8:30 बजी 8:45 बजीतिर आउनुभयो। अनि ल तिमी आयो, ल अब आज चाहिँ तिमी बस्न सिक है भन्नुभयो कि पहिलो दिनै।
हजुर।
म छक्क परेँ होइन, अब बस्नु पनि सिक्नुपर्छ भन्ने भयो क्या होइन। अब म त उमेर त ठुलो भइसकेको नि त होइन, अब यस्तो सामान्य कुरा त अब बच्चाहरूलाई पो होला भन्ने खालको मेरो अब हाम्रो माइन्ड चाहिँ अब जता चलायो त्यता चल्दो रहेछ क्या दाइ, नेगेटिभिटीतिर लग्यो भने त्यतै जाँदो रहेछ क्या होइन। म अब के के नै गर्छु भनेर गएको थिएँ क्या अब होइन, बजाउँछु यता त्यता भनेर। अनि पहिलो दिन त अब मेरो बस्न सिक भन्नुभयो, यसरी सिधा बस्नुपर्ने रहेछ, ढाँट सोझो बनाएर होइन, ड्याममा बस्नुपर्ने रहेछ। अनि त्यसरी बस्ने आज तिम्रो त्यति मात्रै भन्नुभयो। अनि सिक्नुपर्छ र भन्ने खालको मनमा नै भयो। त्यसपछि सबभन्दा पछाडि राख्नु भएको थियो मलाई। अनि म सिनियर हाम्रो किरण भाइहरू अब अहिले बजाइराख्नु भएको छ, उहाँहरू त्यति बेलादेखि नै सिनियर हो होइन। अब किरण भाइ, मिलन भाइ होइन, मेरो गुरु भाइहरू, उहाँहरू सिनियर हुनुहुन्थ्यो। गाडी उहाँ सबिन भाइहरू हुनुहुन्थ्यो। अनि बजाउनु भयो, गुरुले सिकाउनु भयो। अनि 2-3 मिनट बसेको साथ चाहिँ ओहो सिक्नै पर्ने रहेछ भन्ने खालको भयो क्या। ढाँड दुख्ने रहेछ नि त सिधा एकछिन बस्यो भने त होइन।
हजुर।
अनि एकैछिनमा रिलाइज चाहिँ भयो कि। अनि त्यस पछाडि पहिलो दिन बस्नु सिकेँ। त्यस पछाडि अर्को क्लासमा बोलाउनु भयो। अनि अर्को क्लासमा त यसरी बाँसुरी समाउनु सिक्ने आज तिमी भन्नुभयो। फेरि पछाडि नै छ, सबैभन्दा पछाडि। अनि यसरी मेरो हात रफहरू हुन्थ्यो रहेछ क्या दाइ। अब यो बाँसुरी भनिन्छ नि, तर बाँसुरी बज्नको लागि धेरै कुराहरू मिल्नु पर्ने रहेछ है। अब यो अब यसलाई पक्रिनुलाई फिङ्गरिङ भन्छ, अब यसलाई पिच भन्छ होइन। अब मैले चाहिँ पहिला यस्तो टाढा राखेर बजाउने रहेछु क्या, हेर्नु यो बुढी औँला चाहिँ माथि, अब यो होलको सिधा मुनि अलिकति मात्रै अगाडि राख्नुपर्ने रहेछ, मेरो रफ थियो रहेछ क्या। अनि फेरि अर्को क्लासमा गएँ, पक्रिनु सिक्नुपर्छ बाँसुरी भन्नुभयो। त्यति बेला म फेरि दङ्ग परेँ कि है, बाँसुरी धुन बजाइराखेको, गीत बजाइराखेको, पक्रन सिक्नुपर्छ भन्ने भयो। अनि औँला यहाँ राखेर यसरी यसरी पक्रिनुपर्छ भन्दाखेरि त यो औँला दुखेर त सुनेर होइन, अब यहाँ यस्तो बानी रफ बानी रहेछ। अनि एकदमै दुख्छ गुरु तल राख्दाखेरि त भन्यो। अनि गुरुले के भन्नुभयो भन्दा, हो दुख्छ सुरुमा, सबैको दुख्छ, तिमीलाई अहिले हप्ता दिन दुख्ला, महिना दिन दुख्ला, 2 महिना 6 महिना दुखोस्, तर सजिलो भयो भने जीवनभरको लागि सजिलो हुन्छ भन्नुभयो क्या। वास्तवमा त्यो कुरा एकदमै सही रहेछ। अनि बाँसुरी दोस्रो क्लासमा बाँसुरी समाइयो, आइयो, अनि रेगुलर क्लास गइयो। अब क्लास जाने, पछाडि बस्ने। अनि उहाँहरू सिनियरहरूले बजाउनुहुन्थ्यो, गुरुले बजाउनुहुन्थ्यो। अनि हामीलाई आँखा बन्द गरेर 3 महिना जति त सुन्ने सुन्ने मात्रै काम दाइ, अनि जे बजाउनुहुन्थ्यो हामी आँखा बन्द गरेर सुन्ने। अनि पछिबाट बाँसुरी बजाउनु चाहिँ लाउनु भयो कि अब सबैजना अगाडि हुनुहुन्छ, उहाँहरू 30-35जना 40जनासम्म हुन्थ्यो। अब त्यो किराँतेश्वरको आँगनमा धेरै अहिले पनि सुज्ञान साधनालय युट्युब च्यानल छ, त्यहाँ केही भिडियोहरू छोटो छोटो गुरुले हाल्नुभएको छ। अब जो म्युजिकको अथवा बाँसुरी सम्बन्धी चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले गएर सुज्ञान साधनालयको त्यो हेर्न सक्नुहुन्छ। आजभन्दा 3-4 वर्ष 5 वर्ष पहिलाको भिडियोहरू, पानी परिरहेको बेलामा यस्तो बाँसुरीको माहौल भयो त्यहाँ त। अब हप्तामा 2टा क्लास हुन्थ्यो, अनि कहिले चाहिँ तपाईँको त्यो क्लास हुन्छ अनि गएर गुरुलाई भेट्ने भन्ने टाइपको भयो क्या। अनि त्यो आँगनैभरि पानी परिरहेको छ, हामी चप्पल ओछ्याएर घरबाट पिरा बोकेर गएर आफै आफ्नो लागि पिउने पानी लिएर गएर आँगनैभरि होइन, त्यो कहिले आँगनमा बस्थ्यौँ, कहिले माथि माङथान डाँडामा बस्थ्यौँ। अनि 30-35जना 40जना कसै बेला 50जनासम्म हुन्थ्यौँ। त्यो तरिकाले एकदम मजाले सिकिरहेको थियौँ। यस्तो रस बस्यो क्या दाइ, त्यसरी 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 होइन। अब सुरुमा त अब बस्न सिकाउँदा पक्रन सिकाउँदाखेरि के अरे 2-3 महिना त सुन्नु मात्रै लाउनु भयो क्या उहाँहरूले बजाएको होइन।
यस कान एउटा संस्कार सिकाउनु भयो अथवा कानको भनौँ न, कानको ट्रेनिङ होइन, इयर ट्रेनिङ भन्छ नि।
हजुर हो।
हजुर
अनि सुरु सुरुमा बोर लाग्यो, ओहो नसकिने रहेछ भन्ने भयो। तर पछि पछि त्यो लत लागेछ क्या दाइ। अन्त कहिले भेट्ने उहाँहरूलाई होइन, अब सिनियर भाइहरू हुनुहुन्थ्यो, दाइहरू हुनुहुन्थ्यो, उहाँहरूबाट पनि धेरै कुरा अब सिकिने रहेछ नि त। सुनिसके पछाडि त यस्तो हुँदो रहेछ, त्यस्तो लत लाग्यो दाइ। अनि त्यो क्लास कुर्नलाई गाह्रो हुन थाल्यो क्या 3 महिना 4 महिना पछाडि। तर फेरि 3 महिना 4 महिना पछाडिदेखि पनि बजाउनु लाउनु भयो, तर सा बजाऊ आफैले सुन्ने गरी मात्रै भन्नुभयो क्या है। अनि पुरा सा बजाउनु पनि होइन।
हजुर।
जस्तै म सँगसँगै सिकेको अब मेरो सँगैको भाइहरू हुनुहुन्छ होइन, अब सोलुकबाट हुनुहुन्छ हाम्रो शरद भाइ, नुवाकोटबाट हुनुहुन्छ हाम्रो नवराज भाइ, हामी अनि धेरैजना थियौँ नि सँगै सँगै सिक्ने होइन। उहाँहरू र म पछाडि छौँ। अनि के भन्नुहुन्छ भने बसन्तले बजाएको अरे शरदले नसुन्ने होइन, शरदले बजाएको बसन्तले नसुन्ने, अनि नवराजले नसुन्ने, तिमीहरूले आफू फुङ्गी बजाउँछौ आफूले मात्रै सुन्ने गरी बजाऊ भन्नुहुन्थ्यो क्या।
त्यसको चाहिँ के रहेछ ऊ चाहिँ रहस्य, हजुर अर्थ चाहिँ?
अब भनेको चाहिँ दाइ अब बाँसुरी बजाउनेहरू, अब बाँसुरी चाहिँ एउटा सजिलो बाजा होइन, अब यो गोठाला गर्दै बजाउनु पनि मिल्ने सजिलो होइन, अनि हिँड्दै बजाउनु मिल्ने। त अहिले त अब धेरै युट्युबतिर सामाजिक सञ्जालतिर कसैले त सुतेर पनि बजाइरहेको देखिन्छ होइन, टाकटुक कपडा खोलेर विदेशतिर हुनुहुन्छ। तर मैले नराम्रो भन्न खोजेको होइन, तर अलिकति बाजालाई अपमान भयो कि भन्ने मात्रै हो मेरो कमेन्ट चाहिँ। तर प्र्याक्टिस गर्दाखेरि एकदम सूक्ष्म स्लो होइन, अनि सानो सानोबाट सुरु गर्नुपर्ने रहेछ क्या। त्यो चाहिँ कन्ट्रोलिङ सिकाउनु भएको छ क्या गुरुले होइन। अब धेरैजनाले चाहिँ हाडाङ हुडुङ अब गुरुसँग नपुगिन्जेलसम्म चाहिँ मान्छेको त्यो हुन्छ क्या, म आगै बाल्छु भन्ने खालको हुन्छ होइन। तर त्यस्तो होइन रहेछ दाइ। त्यसरी चाहिँ अब त्यसरी चाहिँ ज्ञान बढाउने भन्दा पनि आफ्नो बानी बिगार्ने बढी हुँदो रहेछ क्या।
त्यो सिस्टममा उहाँहरूले ल्याउनु भयो, सिस्टममा ल्याउनु भयो भनौँ होइन, अथवा एउटा सिस्टममा ल्याउनको लागि चाहिँ सिस्टमेटिक वेमा लानुभयो भनौँ न, स्टेप बाई स्टेप होइन।
हजुर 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 हजुर
त्यसको लागि चाहिँ एउटा के भने अथवा धैर्यता पनि भनौँ न, त्यसलाई सिकाउनु भयो लिन सकिन्छ है।
हजुर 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 हजुर। त्यहाँ एउटा क्लासभित्र अब हामीले म्युजिक मात्रै सिक्यौँ रहेछ दाइ। अहिले सम्झिँदाखेरि गुरुले त्यो एक प्रकारको धैर्यता, अनुशासन होइन, व्यावहारिकतादेखि लिएर हरेक कुरा सँगै सिकाउनु भएको रहेछ क्या। अनि त्यो चिजहरूलाई अहिले फर्केर हेर्दाखेरि हामीले त्यसरी चाहिँ नघोटिएको भए हुन त अहिलेसम्म केही उपलब्धि छैन दाइ होइन, केही पनि उपलब्धि छैन, तर पनि यहाँसम्म आइयो, यहाँसम्म आउनु पनि ठुलै कुरा हो जस्तो लाग्छ दाइ होइन।
के बजाउनु भयो त त्यसो सिकेपछि नि, तपाईँले अलिकति जानेर सिकेपछि चाहिँ जस्तो कुनै एउटा सम्झना गरौँ न, अहिले सुनौँ न।
अब यस्तो थियो दाइ, सुरुचोटि चाहिँ अब गुरुले मलाई पहिलो गीत सिकाउनु भएको, म थोरै यो बाँसुरीबाट बजाउँछु है त। त्यो चाहिँ अब एउटा सिकिरहेको मान्छेले चाहिँ के रहेछ भन्दाखेरि सुरुमा चाहिँ एकदम अलङ्कार धेरै बजाउनु पर्दो रहेछ। अब एउटा ताल सिकाउनुहुन्छ, त्यो तालमा आधारित अलङ्कार धेरै बजाउने, अनि अलङ्कारले चाहिँ के गर्दछ भने त्यो तालमा चाहिँ भएको गीतहरू बजाउनुलाई सजिलो बनाउँदो रहेछ क्या। अनि सुरु सुरुमा एकदम सजिलो सजिलो गीत सिक्नुपर्ने रहेछ, जो बिगिनर भइन्छ होइन, सजिलो गीतहरू सिक्नु पर्दो रहेछ। धेरै अप्ठ्यारो नोटहरू, हाफ नोट लाग्नेहरू सुरुमा नै नबजाउनु रहेछ क्या, त्यो सिस्टम रहेछ क्या होइन। अनि एउटा गुरुले सिकाउनु भएको, मैले पहिलोचोटि सिकेको हैन, त्यो म बजाउने कोसिस गर्छु है त दाइ। हुनु चाहिँ यो अलिकति माइनर हुन्छ क्या, यो चाहिँ अब धलाई सामानेर बजाइन्छ हैन।
हजुर।
अब लेखका हामी केटाकेटी, त्यो माइनर भए पनि सजिलो नोट छ क्या यो।
हजुर।
अब जो मान्छेले अब बाँसुरी अथवा कुनै पनि सायद अरूमा पनि यो नियम लागू होला, जो नयाँ हुनुहुन्छ उहाँहरूले एकैचोटि गाह्रो गीतहरू हैन अथवा रागहरू गर्न सक्दैन सायदै होला। त्यही भएर गुरुले हामीलाई सुरु सुरुमा एकदम सजिलो सजिलो गीत, सिमसिमे पानीमा, लेखका हामी केटाकेटी हैन, यस्ता यस्ता सजिलो नोट लाग्नेहरू, ओम माने पेमे होम, त्यस्ता मन्त्रहरू सिकाउनु भएको थियो। मैले पहिलोचोटि गुरुले मलाई सिकाउनु भएको, म बजाउने थोरै कोसिस गर्छु ल दाइ। यो चाहिँ लेखका हामी केटाकेटी हैन भन्ने गीत।
हजुर। बालगीत हजुर।
अब सिक्दाखेरि तपाईँ कुन उमेरको हुनुहुन्छ अथवा तपाईँको के छ, तपाईँको पछाडिको त्यसले भ्यालु राख्दैन रहेछ क्या दाइ।
हजुर।
तपाईँ बच्चै भएर सिक्नु पर्दो रहेछ क्या यसको मतलब हैन।
हजुर।